दर्शकवृन्द नमस्कार, कृषि_सन्देश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो चाहिँ सिस्नो खेती। अब यहाँनिर चाहिँ यसरी सिस्नोको खेती गरिएको छ। यसको चाहिँ तरकारीको लागि विशेष गरी प्रयोग हुन्छ। यो एकदमै अर्ग्यानिक हो। गाउँघरमा यसरी सिस्नोको खेती गरिन्छ र अहिले त यो एकदमै बजारमा पनि माग बढ्दो छ। सिस्नोको सेवन गर्दा यसको तरकारी खाँदाखेरि चाहिँ स्वास्थ्यलाई धेरै फाइदाजनक छ। अब सिस्नो खेतीको बारेमा कुराकानी गर्नुपर्दाखेरि यो सिस्नो खेती गर्नको लागि एकदमै सजिलो छ। यसको बिउ अथवा बिरुवाहरू रोपिसकेपछि चाहिँ एक वर्ष लगाइसकेपछि यो धेरै वर्षसम्म यसबाट उत्पादन लिन सकिन्छ र अहिले बजारमा पनि माग एकदमै धेरै छ। यसमा चाहिँ आइरन लगायतको पोषण तत्त्व हुने भएको कारणले गर्दाखेरि चाहिँ यो सिस्नोको सेवन गर्नु चाहिँ एकदमै राम्रो मानिन्छ। जन्डिस भएका बिरामीहरूले विशेष गरी सिस्नोको सेवन गर्नुपर्छ। त्यस्तै गरी सुगर भएका, प्रेसर भएका बिरामीहरूको लागि पनि यो निकै राम्रो मानिन्छ। यसरी चाहिँ गाउँघरमा सिस्नोको खेती गरिन्छ। सिस्नोको खेती गर्नको लागि चाहिँ त्यति धेरै गाह्रो छैन। यसमा चाहिँ प्राङ्गारिक मलहरू राख्ने, त्यस्तै गरी यसको बिरुवाहरू रोप्ने, बिरुवाहरू रोपिसकेपछि चाहिँ अब यो 2-3 महिनादेखिबाटै यसको उत्पादन सुरु हुन्छ। एकपटक लगाइसकेपछि धेरै वर्षसम्म यसबाट चाहिँ बाली लिन सकिन्छ। अहिले त होटलहरूमा पनि यसको माग दिन प्रतिदिन बढिरहेको छ। यसरी चाहिँ सिस्नोको खेती गर्न सकिन्छ। यहाँ ग्रामीण क्षेत्रमा हामीले थोरै जग्गामा यसरी सिस्नो खेती गरिरहेका छौँ। उत्पादन पनि निकै राम्रो भएको छ। अब त यसको मुनाहरू टिप्ने समय पनि भइसकेको छ र यसबाट राम्रो आम्दानी गर्न सकिन्छ। व्यावसायिक रूपमा सिस्नो खेती गर्ने हो भने विदेश जानै पर्दैन, नेपालमै राम्रो आम्दानी गर्न सकिन्छ। अब नेपालमै बसेर केही गर्छु भन्ने सोच भएका युवाहरूले स्वदेशमै सिस्नोको खेती गर्न सक्नुहुन्छ। अहिले काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका मुख्य सहरहरूमा सिस्नोको माग दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब यो बढी मूल्य पनि आउने, खेती गर्नको लागि पनि एकदमै सजिलो, विषादीहरू प्रयोग गर्नै नपर्ने, जस्तोसुकै जग्गा, बाँझो, पाखो, रुखो, जुनसुकै जग्गामा पनि उत्पादन हुने सिस्नोको खेती गरेर राम्रो आम्दानी लिन सकिन्छ। अब यसरी राम्रो आम्दानी लिनको लागि चाहिँ हामीले सिस्नोको खेती गर्नु एकदमै धेरै राम्रो मानिन्छ। यो ग्रामीण क्षेत्रमा गरिएको सिस्नो हो। यसबाट चाहिँ अहिले अब हामीले उत्पादन लिने बेला भइसकेको छ र उत्पादन लिइसकेपछि यसलाई चाहिँ यत्तिकै प्रयोग गरिहाल्नुपर्छ भन्ने पनि छैन। यसलाई सुकाएर राखेर वर्षौँसम्म पनि यसको चाहिँ पाउडरहरू बनाएर चाहिँ प्रयोग गर्न सकिन्छ। यो बहुवर्षीय बाली हो। एकपटक लगाएपछि धेरै वर्षसम्म यसबाट उत्पादन लिन सकिन्छ। भनेदेखि फुर्सदको समयमा यसको मुनाहरू टिप्ने, टिपिसकेपछि चाहिँ घाममा सुकाउने, घाममा सुकाएर यसबाट चाहिँ पाउडर बनाउने, पाउडर बनाएर बिक्री गर्ने हो भने पनि यसको चाहिँ राम्रो बजार छ। त्यसैले सिस्नोको खेतीतर्फ युवा वर्गहरू आकर्षित हुनु राम्रो मानिन्छ। यहाँ उत्पादन पनि राम्रो भएको छ। अब यो चाहिँ मुना टिप्ने, मुना टिपिसकेपछि चाहिँ यसको पाउडर बनाउनको लागि यो तयार हुँदैछ। मुना टिपिसकेपछि 2-4 घाम घाममा सुकाउने, त्यसपछि चाहिँ घाममा सुकाइसकेपछि यसको पातहरू चाहिँ बिस्तारै सुक्दै जान्छ। सुकिसकेपछि यसको पातहरूलाई चाहिँ पिसेर पाउडर बनाउन सकिन्छ। पाउडर बनाएर प्याकेटमा राखेर यसको चाहिँ दैनिक रूपमा प्रयोग गर्ने हो भने हामीले धेरै रोगहरूबाट मुक्ति पाउँछौँ। अब अहिले गाउँघरमा त यो यत्तिकै खेर पनि गइरहेको देख्न सकिन्छ। कतिले यसको मूल्य थाहा नभएको कारणले गर्दा टिप्नुहुन्न, कतिले चाहिँ यसको प्रयोगबाट चाहिँ के फाइदा पुग्छ भनेर थाहा नभएको कारणले गर्दा प्रयोग पनि गर्नुहुन्न। त्यसैको कारणले गर्दाखेरि चाहिँ यो यत्तिकै खेर गएको छ भने अहिलेको समयमा हामीले सिस्नोकै खेती गरेर पनि राम्रो आम्दानी गर्न सक्छौँ। स्वदेशमै बसेर सिस्नोको खेती गरेर राम्रो आम्दानी लिन सकिन्छ। अब यो स्वास्थ्यवर्धक छ, आफैले सेवन गर्दाखेरि पनि हुन्छ, होइन यो धेरै हुन्छ आफ्नो लागि भनेदेखि बजारमा लगेर बिक्री गर्न पनि सकिन्छ र बजारमा लगेर तत्कालै बिक्री गर्न नसक्नेहरूले यसको चाहिँ पाउडर बनाएर पनि बिक्री गर्न सकिन्छ। त्यसैले यो बहुउपयोगी तरकारी खेतीभित्र पर्दछ। यसरी चाहिँ सिस्नोको खेती गर्ने हो भने यस्ता खालका बहुउपयोगी तरकारी खेतीहरू चाहिँ गर्ने हो भने र यसको प्रवर्धन गर्ने हो भनेदेखि चाहिँ यसबाट राम्रो आम्दानी लिन सकिन्छ। अब यो तरकारीको लागि मात्र नभइकन अन्य प्रयोजनको लागि पनि यो चाहिँ प्रयोग हुन्छ सिस्नो। अब यसबाट चाहिँ धेरै सामग्रीहरू पनि बनाउन सकिन्छ, धागोहरू निर्माण गर्न सकिन्छ र त्यस्तै गरी चाहिँ यसको चाहिँ उपयोग धेरै ठाउँमा गर्न सकिन्छ। त्यसैले सिस्नोको खेती गर्नु राम्रो।
मानिन्छ। यहाँनिर थोरै जग्गामा यसरी चाहिँ हामीले सिस्नोको खेती गरेका छौँ। तपाईँहरूले पनि आफ्नो बाँझो रहेको रुखो जमिनहरूमा सिस्नोको खेती गरेर यसबाट चाहिँ राम्रो आम्दानी लिन सक्नुहुन्छ। अब यसको महत्त्व धेरै छ सिस्नोको। तपाईँहरूले यसबाट चाहिँ राम्रो आम्दानी पनि लिन सक्नुहुन्छ। राम्रो आम्दानी लिने सोच छ, नेपालमै बसेर केही गरौँ भन्ने सोच छ भने पक्कै पनि तपाईँहरूले यसरी चाहिँ सिस्नोको खेती गर्न सक्नुहुन्छ। अब यसरी सिस्नोको खेती गरिसकेपछि यसलाई त्यति धेरै कोडमेल पनि आवश्यक पर्दैन, विषादी त हाल्नै पर्दैन, किनभने यसमा किरा लाग्नेहरू भन्ने कुरै रहँदैन। कहिलेकाहीँ लाई किराले सतायो भनेदेखि तपाईँहरूले यसमा चाहिँ गाईको गहुँतरो प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी रासायनिक मलहरूको पनि आवश्यकता पर्दैन। रासायनिक मल आवश्यकता नपर्ने, विषादीको आवश्यकता नपर्ने, एकदमै अर्ग्यानिक प्राङ्गारिक पदार्थहरू मात्रै भए हुने, जस्तो सुकै रुखो पाखो जमिनमा पनि खेती गर्न सकिने, सजिलै खेती हुने भएको कारणले गर्दा यो बहुउपयोगी बिरुवा तपाईँहरूले लिएर गएर खेती गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई बिरुवा चाहिन्छ भने हामीले सिस्नोको बिरुवाहरू उपलब्ध गराइदिन सक्छौँ एकदम सस्तो मूल्यमा। यसको बिउ चाहिन्छ भने पनि हामी उपलब्ध गराउन सक्छौँ। अहिले होटलहरूमा सिस्नोको चाहिँ माग बढ्दो छ। यसको तरकारी सेवन गर्ने हो भने हाम्रो शरीर चाहिँ स्वस्थ तन्दुरुस्त हुन्छ। त्यसैले तपाईँहरूले पनि सिस्नोको खेती गर्नुहोला र भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि सिस्नोको बिरुवाहरू चाहिनेछ, बिउहरू चाहिनेछ भने हामीलाई ईमेल अथवा कमेन्ट गर्नुहोला। हामी तपाईँहरूलाई सकेसम्म बिउ बिरुवाहरू उपलब्ध गराइदिनेछौँ। यसरी चाहिँ सिस्नो खेतीबाट तपाईँहरूले पनि राम्रो आम्दानी लिन सक्नुहुन्छ। राम्रो आम्दानी लिनको लागि र शरीर स्वस्थ राख्नको लागि, अर्ग्यानिक उत्पादन गर्नको लागि पक्कै पनि सिस्नोको खेती गर्नुहोला र यसबाट मनग्य रूपमा आम्दानी लिनुहोला भन्न चाहन्छौँ हामी। त्यस्तै गरी सिस्नोको धेरै ठाउँमा चाहिँ प्रयोग गर्न सकिन्छ। यसबाट राम्रो आम्दानी हुने भएको कारणले गर्दा आजैदेखिबाट तपाईँहरूले सिस्नोको खेती गर्ने सोचाइ बनाउनुहोला र जसले चाहिँ सिस्नोको खेती गर्ने सोचाइ बनाउनु भएको छ पक्कै पनि तपाईँहरूले यसबाट राम्रो आम्दानी लिन सक्नुहुन्छ। आम्दानी मात्रै होइन, तपाईँ स्वस्थ रहनको लागि पनि सिस्नोको चाहिँ दैनिक प्रयोग गर्नु एकदमै राम्रो मानिन्छ। र यसरी चाहिँ तपाईँहरूले खेती गर्नुभयो भने, ग्रामीण क्षेत्रमा रुखो पाखो जमिनमा खेती गर्नुभयो भने यसबाट राम्रो आम्दानी लिनुका साथसाथै तपाईँले धेरै फाइदाहरू पनि लिन सक्नुहुन्छ। यसरी नै सिस्नोको खेती गर्नुहोला भन्न चाहन्छौँ हामी।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।